भयो। त्यस्तै हरेक गाउँमा हरेक ठाउँमा धेरैको सिउँदो पुछिएको छ। धेरै त्यस्ता वृद्ध बाउहरूले एउटै भएको छोराहरू गुमाउनु परेको छ। तिरिया पुत्रीहरू पनि ज्यान गुमाउनु पर्यो। र देशमा बनेका सबै संरचनाहरू बमबाट ध्वस्त हुनुभयो। र उहाँ यस्तो टुरिस्ट नेता हरेक चुनावमा फरक फरक जिल्लाहरूको भिजिट गर्दै हुनुहुन्छ। आज तपाईँहरूले प्रदेश खको साधन महतोलाई तपाईँले जहिले चाहनुहुन्छ तहिले तपाईँको घरमा पाउनुहुन्छ, जहिले फोन गर्नुहोस् उहाँले उठाउनुहुन्छ। आज बिक्रम पाण्डे हरेकले गरेका फोनलाई म सिधा रिसिभ गर्छु। म मन्त्री भएर आउँदा पनि नभइकन आउँदा पनि एउटै रूप हो मेरो, तपाईँहरूलाई थाहा छ त। र कहिले मन्त्री भएको तपाईँहरूलाई आभास पनि भएन, नहुँदा काम गर्दैन कि भन्ने आभास पनि भएन। त्यस्तै क प्रदेशका दिनेश कोइरालाजी विद्यार्थी कालदेखि अनवरत रूपमा राजनीतिमा आएर जनताको सेवा गर्दै आएको, यो दुईटै यस्ता क्लिन व्यक्तित्वको धनी र समाजको लागि केही गर्छु भनेर कम्मर कसेका व्यक्तिहरू हुनुहुन्छ। हामी तीनजना आज तपाईँहरूले हेरिसक्नुभयो, दुईपल्ट म मन्त्री तपाईँहरूकै आशीर्वाद लिएर म भएको हुँ र तपाईँहरू सबले मलाई निर्वाचित गरेर पठाइदिएर म भएको हुँ। मैले कुनै दिन पनि जहिले पनि मैले जनतालाई साक्षी राखेर काम गर्थेँ। मेरो कार्यकाल पूर्ण रूपमा जनताको घर र जनताको काम लिएर सिंहदरबारमा बित्यो। हामी विजय हुनुभन्दा पनि हामी जनतालाई विजय गराउन चाहन्छौँ, हामी विकासको विजय गराउन चाहन्छौँ। त्यो विदेशमा गएका युवाहरू यहीँ फिर्ता ल्याएर यहीँ स्वरोजगार कार्यक्रम गरेर विदेशमा भन्दा पनि बढी आय आर्जन भएको देख्न चाहन्छौँ। यस्तै धेरै कुराहरू थिए। आज 2 बजे चनौलीमा कार्यक्रम छ। अहिले म हेल्थ पोस्टमा एउटा सानो अझ महिला दिदीबहिनीहरूले राखेको कार्यक्रम लगायत महिला सङ्गठनले राखेको कार्यक्रममा पनि म पुग्नु छ। म लामो समय बोल्न चाहन्न, तपाईँहरूलाई थाहा छ म बोल्न धेरै खोज्दिनँ, काम गर्न मात्रै खोज्ने व्यक्ति हुँ। र तपाईँहरूसँग म त्यही कुराको निवेदन राख्दै आगामी मङ्सिर 21 गतेको निर्वाचनमा हाम्रा उम्मेद्वार साधन महतोजीको रुख चिन्हमा मतदान गरेर भारी मतले विजय गराइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। त्यस्तै मैले हलो चिन्ह लिएर आएको छु र मलाई पनि प्रचण्डजी र मेरो बीचमा प्रतिस्पर्धा छ। म अन्य एमालेका साथीहरूसँग छ भन्न म चाहन्न। परिस्थितिले उहाँहरूले त्यो यात्रामा सँगै हिँड्ने कि भनेर सोच्नु भएको मात्रै छ, पूर्ण रूपमा उहाँहरूले निर्णय गर्नुभएको छैन। अझै पनि म त्यो भन्न चाहन्छु, चितवनको हकमा मैले भनेको हो। त्यसले गर्दा मेरो जुन यात्रा विकासको यात्रा छ, म सम्पूर्ण यो चितवनमा भएका सम्पूर्ण राजनीतिक दलहरूसँग नै म निवेदन गर्न चाहन्छु, त्यो विकासको यात्रामा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने अनुरोध गर्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु। जय राष्ट्र, जय नेपाल। परिवर्तन भयो। आज उहाँहरूकै कारणले गर्दा मलेसियाको जङ्गलमा काठ चिरेर हाम्रा युवाहरू बसेका छन् भने खाडी मुलुकमा त्यति डरलाग्दो तापक्रममा मजदुरी गरेर बस्नु परेको छ। हरेक दिन एयरपोर्टमा 3 देखि 4वटा लास फर्किनु परेको छ। कसले गर्दा? यसको नायक को हो? युवाहरूलाई यो बर्बाद गर्ने नायक को हो? चितवनको जनताले भुल्दैन, भुलेका छैनन्। र राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो, कहिले पनि यो आन्दोलन गर्ने, जनतालाई दुःख दिने, बाटो बन्द गर्ने, हिँड्दै गरेका बसहरूमा बन्द गरेर पेसेन्जर भित्रै राखेर आगो लगाउने, अनाहकमा आज यति ठुलो देशको अवस्थालाई विश्वले एउटा चिनेको एउटा शान्तिप्रिय देश, एउटा स्वर्ग जस्तो देशलाई आज यो जर्जर अवस्थामा पुर्याउने काम चाहिँ गराउनेहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरो मिल्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी शान्ति चाहन्छ, सुव्यवस्था चाहन्छ, विकास चाहन्छ, धैर्यता लिन्छ। त्यसले गर्दा आज हाम्रो परिस्थिति सुलभ भएर आयो। हामी एउटै गोत्र मिल्ने जस्तो, हामी एकै ठाउँमा बसेर रम्न सक्ने खालको नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको बीचमा गठबन्धन मात्रै नभएर अन्य थरुहट लगायत नयाँ शक्तिसँग हाम्रो गठबन्धन भएको छ। र अन्य साथीहरू, अरू पार्टीहरू जो मैले नाम लिइराख्न अहिले मिल्दैन, धेरैभन्दा धेरै साथीहरूले, धेरै पार्टीहरूले हामीलाई साथ दिँदै हुनुहुन्छ। त्यो के को लागि भन्दा यो ठाउँमा बुढी मरी भनेर नडराउनु, काल पल्की भनेर डराउनु अरे। वृद्ध आमा यदि घरबाट बितिन् भने त्यति धेरै आत्तिनु पर्दैन अरे, काल पल्कियो भने आत्तिनु पर्छ अरे। यहाँ त्यही अवस्था हुन लागेको छ। त्यस्ता व्यक्तिहरू पटक पटक आएर यहाँ निर्वाचित भयो भने यो ठाउँ फेरि जर्जर हुन्छ, यो ठाउँको अवस्था फेरि बर्बादी हुन्छ। त्यसले गर्दा हामी समयमै होसियार हुनुपर्ने बेला भएको छ। र तपाईँहरूलाई धेरै लामो चुनावको बेलामा धेरै कुराहरू गरेर तपाईँहरूलाई रोक्न म चाहन्न, किनभने खाना खाने टाइम पनि भइसकेको छ। यो प्रदेश नम्बर ख मा पर्छ। त्यसमा तपाईँहरूले चिनेकै चितवनमा थारू जाति भनेपछि उहाँहरूको जन्मजात यहाँका धरतीपुत्रहरू हुन्। त्यही मध्येको एउटा थारूको पढे लेखेको विद्वान युवा नेता, क्लिन, कुनै पनि सामाजिक छविमा नबिग्रिएको त्यस्तो व्यक्तिलाई नेपाली काङ्ग्रेसले यो प्रदेशबाट उम्मेद्वार उठाएको छ। उहाँलाई रुख चिन्हमा भोट हालेर निर्वाचित गराइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। किनभने पहिला म एक्लो थिएँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक युवा भाइहरू र आमा बुवा र अन्य यहाँका जनताहरूले मलाई साथ दिनुभएको थियो र पनि मैले यति धेरै काम गरेको थिएँ। अब त मैले एउटा यस्तो शक्तिसँग टाइअप गठबन्धन गरेको छु, पहिलाभन्दा अब म धेरै टाइम्स अगाडि म धेरैभन्दा धेरै काम गर्न सक्ने क्षमता मलाई प्राप्त भएको छ भनेर मलाई अहिले नै त्यो खालको हौसला मिलेको छ। र मेरो चुनाव चिन्ह हलो चिन्ह, गोलाकार भित्रको हलो चिन्हमा तपाईहरुले मतदान गर्नुभयो भने अवश्य पनि यहाँ विकासको विजय हुनेछ, जनताको विजय हुनेछ, युवाहरूको विजय हुनेछ, महिलाहरूको विजय हुनेछ, दलित विभिन्न अरू जनजातिको विजय हुनेछ। यो मेरो प्रतिज्ञा हो, यो मैले पुरा गरेर देखाउनेछु। म वास्तवमै ननातिकन भन्नुपर्दा राजनीतिमा प्रतिस्पर्धा गर्न भएर मलाई भगवानले जन्माएकै होइन जस्तो लाग्छ मलाई। मलाई विकासको लागि प्रतिस्पर्धा मसँग कसैले गर्छ भने म त्यसको लागि च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस् म गरेर देखाउँछु।
वाह ठिक भयो।
साथीहरू,
यहीँ बस्छ कमसेकम कर्मचारी बोल्छ नि।
अब हामी पुरानो तरिकाले हिँड्न हुँदैन, अब नयाँ तरिकाले हिँड्नु पर्दछ।
एउटा तानो छ, एउटा
पहिला भन्नुहोस् त, एउटा रेडियो नेपालको समाचार सुन्थ्यौँ हामीले हाम्रो बुवाहरूको पालामा।
के गराउने? यहाँ लाग्छ त पल्लो।
दिनमा 3 पल्ट कतिपल्ट त्यो रेडियो नेपालको एक एक घन्टाको कार्यक्रम चल्थ्यो, त्यहाँ समाचार सुन्न पाइन्थ्यो।
एउटा काम
कि त्यो अब सारङ्गी बजाउने गाइने दाइले त्यो समाचार लिएर बजाउँदै गाउँ गाउँमा हिँड्नुहुन्थ्यो।
मान्छे एउटा चाहियो कि
अहिले
मैसँग जोडेको कि
विभिन्न एफएम रेडियोहरू खुले, त्यहाँको समाचार सुनिन्थ्यो, त्यहाँबाट टेलिभिजन, त्यो टेलिभिजन पनि गाउँ गाउँमा खुल्न थालिसक्यो।
मलाई चाहियो नि त
त्यति मात्रै नभएर आजभोलि टेलिभिजन र रेडियो सुन्न छोडिसक्यो, मोबाइलमै सबै कुराहरू आउन थालिसक्यो।
कार्यक्रमभन्दा अगाडि
सबै समाचार, गीतहरू, फोन, क्यामेरा, के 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 मोबाइलमा भए जति कुराहरू हामीले आधा पनि कसैले के 10% पनि कसैले जानेको छैन, त्यति धेरै कुराहरू मोबाइलमा पाइन्छ।
उनी पनि
त्यस्तो बेलामा यो पुरानो किसिमले घर दैलो कार्यक्रममा बिक्रम पाण्डे आएन अथवा साजन महतो आएन भन्नुहुन्छ भने त्यो गाह्रो छ। मैले 56 सालमा घर दैलो गर्ने मैले आँट गरेको थिएँ र पनि मैले 60% पनि घर दैलो गर्न सकिनँ, भ्याउँदै नै भ्याएन। अहिले त त्यो 56 सालबाट अहिले यो 20औं वर्षमा धेरै जनघनत्व भइसकेको छ। हामीहरू हजुरहरूको घरमा आउन नसक्न सक्छ, हामी दुईजना त्यति बेला हामी घर दैलोमा आउँछौँ। निर्वाचित भइसकेपछि यो गाउँमा यो घरमा के कुराको समस्या चल्लो भन्नुहोस्, हामी दुई दाजुभाइ आयौँ भनेर हामी संयुक्त रूपमा तपाईँहरूको चुनाव पछाडि तपाईँहरूको घरमा घर दैलो गर्न आउनेछौँ। अहिले समय हाम्रो कम छ, हाम्रो तर्फबाट तपाईँहरूले नै घर दैलो गरिदिनु हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अर्को ठाउँमा पनि हामी जानुपर्ने छ।
खाना खाने
हामीले केही बोल्न छुटाएको छौँ भने हामीले बोलेका कुराहरू, हाम्रो भाषणमा बोलेका कुराहरू केही त्रुटि भएछन् भने पनि तपाईँहरूले सच्याएर बुझिदिनु होला, सच्याएर अरू साथीहरूलाई समेत कन्भिन्स गराइदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँले दिनु पऱ्यो नि त, मैले 5 बजी
यहाँ नयाँ जोगी धेरै आउँछन्, तर हामी पुराना सेवकहरूले हजुरहरूको काम गर्दछौँ र यो धेरै विकास ल्याएको छ भन्ने कुरा सुनेको छु। 2 अरब ल्याए अरे भनेर चाहिँ सुनेको छु। त्यो 2 अरब त आयो, काम के भयो एकपल्ट सोधिदिनु पर्ने बेला भएको छ। यहाँहरूले पैसा धेरै आएको कुरा सुनिन्छ, धेरै पैसा ल्याइसकेका छ नि उहाँले त, ल्याएको रहेछ। एउटा काम कहाँ भयो त्यति भनिदियो हुने थियो कि तपाईँले यो कुरा चाहिँ सोधिदिनु पर्यो। त्यो रोल्पाकै जस्तो विकास ल्याउने भने हो कि सिराको जस्तो हो कि कुन चाहिँ मोडल हो? हाम्रोमा त्यो अलिकति फरक छ। हाम्रो जे बोल्छौँ त्यो त्यही साल त्यही 6 महिनामा सक्ने गरेका हामीहरूले। यो
रामु
कृष्ण चोकमा मैले बोलेको थिएँ, यो बाटो पिच गर्छु भनेर मैले पारिसकेँ। आज म फेरि अर्को कुरा बोलेर जाँदैछु।
को लागि पनि त्यहाँ चाहिँ एकजना मान्छे खटाउनु भएको छ।
पर्ट्यानी चोकबाट हामी तल
त्यहाँ पनि किनभने फोनबाट वाच गरिरहनुहोस् है।
दिव्यनगरको घोल साइडसम्म चाहिँ यो बाटो चाहिँ पिच गर्ने ठुलो बाटो हामीले बनाउने लक्ष्य राखेका छौँ
हो, एकजना मान्छे अलिक धेरै मान्छे यता पनि बोलाउनुहोस् है।
र त्यो एरियामा पुल बनाएर पानी नवलपरासी हामी लान लागेका छौँ।
सम्पर्क सबैले भएको छ।
त्यसको लागि यसपल्टको निर्वाचनमा हामीलाई निर्वाचित गराउनुहोस्, यो काम हाम्रो कार्यकालभित्र पुरा गरेर हामी देखाउँछौँ।
मान्छे सहभागी छन् फेरि आएर।
त्यसैले गर्दा यो ठाउँलाई स्मार्ट सिटी बनाउने हामीले लक्ष्य राखेको हो र हाम्रो काम विकास गर्ने हो। राजनीति गर्ने काम सबैले गर्नु पर्दैन। राजनीति एउटा पोलिसी हो। पोलिसी मेकरहरूले उहाँहरूले बनाउँदै हुनुहुन्छ र हामी उहाँहरूलाई सल्लाह दिने हो, सुझाव दिने हो। त्यो काम हामी साजन महतो र बिक्रम पाण्डे लगायत तपाईँहरू सबैजनाले हामीलाई साथ दिएर हामीले पुरा गर्नेछौँ भन्ने शुभकामना सहित
हजुर
मङ्सिर 21 गतेको निर्वाचनमा तपाईँहरूले सम्पूर्णले यो सिद्धान्त, यो जात, यो धर्म, यो संस्कृति, यो ठाउँबाट आएको, त्यो ठाउँबाट आएको सम्पूर्ण कुराहरू छोडेर एकपल्ट यहाँको विकासको लागि तपाईँहरू सशक्त भएर अगाडि बढिदिनु हुनेछ भन्ने मैले अनुरोध गर्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु।
होइन, यहाँ आउनु यसो यता आउनु त, यता म यहीँ मञ्चमा छु कि, यता आउनु त।
जय राष्ट्र, जय नेपाल।